हेलो नमस्कार मित्रहरू, आज पनि त्यसै गरी आज चाहिँ मैले तपाईँको राजनीतिक पोलिटिकलहरूमा चाहिँ त्यो विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। अब आउँदै गरेको 2084 सालको चुनावमा चाहिँ कस्तो व्यक्तिलाई चाहिँ हामीले भोट लगाउने हो, भ्रष्टाचार गर्नेलाई भोट हाल्ने कि भ्रष्टाचार नगर्नेलाई भोट हाल्ने हो कि? यतिका सारा वर्षहरूमा चाहिँ हामीले भ्रष्टाचारीलाई भोट हालेकै भएको कारणले गर्दाखेरि देशमा न रोड बनियो, न उद्योग धन्दा खोल्यो, न जनताले सुविधा पायो, केही छैन नि त देशमा, नेपालमा है। कस्तो व्यक्तिलाई चाहिँ हामीले त्यतिका वर्ष भोट हाल्यौँ त भन्दाखेरि हामीले भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हामीले चुनाव जिताएर पठाएको रहेछौँ। मैले स्पेसली रूपमा भन्दाखेरि सारा नेपाली आफन्तजन, साथी भाइ सबैलाई मैले आग्रह गर्न चाहन्छु, किनभने हामी नेपालमा बसेर धेरै जात जातिहरू बसोबास गर्ने हाम्रो एउटा यो नेपालको जग्गामा हामी बसेका छौँ होइन। हाम्रो दाजुभाइ इष्टमित्र सबै महानुभावहरूलाई चाहिँ यसपालिको 2084 को चुनावमा भ्रष्टाचारलाई नदिएर होइन, यता भ्रष्टाचार नगर्ने, उसको म्यान्डेट कसरी पारित गरेको छ त्यो बुझेर सुनेर उहाँहरूलाई भोट दिन आग्रह गर्दछु। हामी जहिले अन्धकारको भुमरीमा हामी पसिरहेको छौँ, बसिरहेको छौँ, जहाँ जहाँ बसे पनि हामी गरिब नै छौँ। हामी जुनै देशमा बसे पनि, जहाँ बसे पनि आफ्नो मातृ भूमिमा हामी गरिब नै रहिरहेका छौँ। पर व्यक्ति होला सायद व्यक्तिगत रूपमा उहाँहरू धनी हुन्छ, तर नेपालको समग्र भूभागमा हेर्दाखेरि हामी गरिब नै छौँ। त्यो गरिब बनाउने हाम्रो नेताहरूले भ्रष्टाचार गरेकै कारणले हामी गरिब भयौँ होइन। अब 84को चुनावमा चाहिँ हामीले कस्तो व्यक्तिलाई हामीले चुनावमा अग्रपन्थीको रूपमा बढाउन चाहन्छौँ, त्यो हामीले मूल्याङ्कन, उसको विचार, उसको धारणा, उसले प्रस्ताव गरेको कुराहरू के के लेखेको छ त्यसलाई हामीले प्रत्यक्ष हेरेर मात्रै हामी अगाडि बढ्न चाहन्छौँ, नत्र हामी त्यही भुमरीमा हामी परि नै रहन्छौँ। हामी यतिका वर्षमा चाहिँ हामी जहाँ रहे, जे गरे, जसो गरे, जस्तो अवस्थामा हुर्क्यौँ त्यो नहेरी अबको चुनाव आउनेमा चाहिँ हामीले कस्तो व्यक्तिलाई, उसको विचार कस्तो छ, उसको मूल्याङ्कन गरेर जो नेपालको हितमा सबै पार्टीले आफ्नो आफ्नो पक्षबाट महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, तर त्यो भूमिकाभित्र पनि यस्तो अवस्थामा भूमिका खेलेको हुन्छ, त्यसलाई मूल्य कहिले पनि नचुकाउने हिसाबले हामीले चुनावमा भोट दिनुपर्ने हुन्छ। राजनीतिक भनेर हुँदैन। राजनीतिकमा मान्छेले राज जमाउने मात्रै होइन, यस्तो व्यक्तिलाई छान्नुपर्छ जुन व्यक्ति अहिले पार्टीको मान्छेले कतिपयले विकास भइसक्यो नेपालमा भनेर फुर्ती लडाउँछ नि, तर विकास भएको छैन। वास्तविक हेर्दाखेरि नेपालको समग्रमा हेर्दाखेरि विकास छैन। विकास गर्नु भनेको रोड बनाएर हुँदैन। सबैभन्दा पहिलो नेपालमा के चाहन्छ त, नेपालको जनताले के चाहन्छ भन्दाखेरि रोजगारको व्यवस्थापन हुनु पर्यो, उद्योग धन्दा खोलिनु पर्यो। उद्योग धन्दा छैन भने हामी जहिले पनि गरिब नै बसिराख्नु पर्ने अवस्था हुन्छ नेपालमा चाहिँ है। मलाई जहाँसम्म लाग्छ उद्योग धन्दा भएन भने जहिले गरिब हुन्छ। जस्तो पिच आउनुको मेन उद्देश्य सबैभन्दा पहिलो उद्योग भयो भने त्यो पिच मुला अटोमेटिक बनिन्छ। त्यो सोचौँ त, त्यो उद्योग धन्दा खोल्यो भने अटोमेटिक त्यो रोड बनिन्छ। रोड बन्दाखेरि नै विकास भयो भनेर छाती पिटी पिटी विकास भयो भनेर नभन्नु होला। अलरेडी उद्योग धन्दा हुनु पर्यो क्या, कारखाना हुनु पर्यो क्या। मान्छे फुर्सदमा नबस्नु। अरू देशमा अरू कन्ट्रीमा जाँदाखेरि मान्छे फुर्सदमा बस्नु भ्याउँछ? तल्लो घरको मान्छे माथिल्लो घरको मान्छेहरूलाई कहिले पनि भेटघाट हुँदैन। वर्षमा चाडबाडमा बिहे दान के के हुँदाखेरि मात्रै भेटघाट हुन्छ, नभए जतिखेर पाए त्यतिखेर फुर्सद हुँदैन विदेशमा। नेपालमा हेर्नु त उद्योग छ त छैन नि त। दिनरात चिया पसलमा भेटघाट, त्यो चिया पसलको ठाउँमा अलिकति उद्योग धन्दा खोल्देस् त त्यहाँनिर नेपाली जनताले गर्दैन होला। एउटा तपाईँको उद्योग खोलिसकेपछि यस्तो हुनु पर्यो कि नेपालले पनि अन्तर्राष्ट्रियलाई के सामानहरू पुर्याउने वातावरण होइन, त्यो इमेज बनाउनु पर्छ, नभए हुँदैन। नेपालमै युज गर्ने हो भने चाहिँ पुग्दैन, पुग्दैन भन्दाखेरि धेरै हुन्छ। त्यही भएर हामीले ट्रान्सपोर्टको काम पनि गर्नुपर्ने हुन्छ। हरेक चामल उद्योग, खर्सानी उद्योग, अदुवा उद्योग, लसुन उद्योग, तपाईँको हरेक अब पहाडमा पाउने जडीबुटीहरू त अलरेडी अहिले लान त लगेको छ, तर अब त्यो बिचौलीहरूले लगेर हुँदैन नि त। आफ्नै देशमा त्यसको मेसिनहरू राखेर त्यसलाई प्याकिङ सिस्टममा चाहिँ विदेश विदेश पुर्याउन सकिन्छ होइन। त्यसरी नेपालमा चाहिँ काम हामी सबैले पाउँछौँ होइन। विकास गर्नुको लागि हरेक योजनाहरू हुनुपर्छ। योजना गर्ने ठाउँमा राम्रो व्यक्ति नपुगेको कारणले गर्दाखेरि अहिलेसम्म हामी नेपालीहरू पहिला बाउबाजे जसरी रहेको छ, अहिले हामी पनि त्यसरी नै रहेको छौँ। बेरोजगारी छ नेपालमा। वर्षौनी कति हजारले एसईई पास गर्छ, ब्याचलर पढ्छ, सक्छ, विदेश जान्छ पढ्नुको लागि। नेपालमा त्यसको पनि बन्दोबस्त हुनुपर्छ। अर्काको देशमा जानुभन्दा आफ्नै देशमा त्यो खालको व्यवस्था, त्यो खालको प्रोग्राम, त्यो खालको शिक्षा, त्यही खालको कलेज हुनुपर्छ यहाँनिर नेपालमा पनि। त्यो सम्भव छ नि त। पहिला हामी जस्तै हो त्यो देश पनि, जुन जुन अस्ट्रेलिया गयो, अमेरिका, युके, फ्रान्स, अब जापान, जर्मन कता कता गएको छ नि, त्यो देश पनि हामी जस्तै हो। तर इमान्दार नेता, इमान्दार प्रधानमन्त्री, इमान्दार राष्ट्रपति भएको कारणले गर्दाखेरि चाहिँ त्यो देशहरू त्यसरी बनेको। नेपालमा पनि बनिन्थ्यो, त्यसकै तुलनामा पुग्थ्यो नि त। नेपालमा के भयो त भन्दाखेरि नेताहरूले जनताको पैसा कहाँ लगेर राखेको छ, कुन कुनामा घुसारेको छ, हामीले त्यो खोज्ने प्रयास गरेको छौँ त, हामी जनताले गरेको छौँ। त्यो खोज्ने प्रयास हामी जनता, सारा जनताले खोज्यो भने त्यो नेताको अवस्था कहाँ हुन्छ? साँच्चै खोज्नु पर्यो भने त्यो नेताहरू माटोभित्र हुन्छ, आफै आत्महत्या गर्छ। जनताले त पेल्यो भने पेल्यो पेल्यो हुन्छ। जनताभन्दा ठुलो देशै छैन। कुनै कन्ट्री पनि जनताभन्दा ठुलो देश हुँदैन, जनता हो ठुलो। यस्तै विचारहरूमा चाहिँ यसपालिको चुनावहरूमा चाहिँ हामीले व्यक्ति चाहिँ बलियो, इमान्दार, भ्रष्टाचारी, भ्रष्टाचार कहिले नगर्ने त्यस्तो व्यक्ति हामीले छानेर त्यो स्थान हासिल गराउनु पर्ने हुन्छ। सबै है, जतिजना विदेश जानुहुन्छ, अस्ट्रेलिया, अमेरिका, कहाँ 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 गएको छ नि, त्यो मान्छेहरू नेपालमा आएर प्राइभेट जति नै कमाओस्, तर नेपालमा आएर केही उद्योग खोल्न सक्छ? उसको 2 महिनामा टोकरी साफ हुन्छ। किन साफ हुन्छ भन्दाखेरि चाहिँ राष्ट्र निर्माण गर्ने व्यक्तिहरू नै त्यहाँनिर खनेर टोकरी उठाइदिन्छ। भनेपछि भ्रष्टाचारी नेताहरू भएको कारणले गर्दाखेरि तपाईँहरूले जतिसुकै कमाएर ल्याउनु न, नेपालमा खनाउनु न, तपाईँको 2 महिनामा टोकरी उठाइदिन्छ, तपाईँहरूलाई सडक छाप बनाइदिन्छ। त्यस्तो खालको भ्रष्टाचारी नेता छ। त्यही भएर हामी जहिले भुलिनु हुँदैन, ए यो पार्टी त्यो पार्टी भन्दै त्यसलाई दिनु हुँदैन। त्यही भएर सक्षम मान्छे, इमान्दार मान्छे, राजनीतिक पढेको मान्छे, अहिले जुन जुन यहाँनिर नेताहरू छ नि, अहिलेको मान्छेलाई टक्कर दिन सक्छ? कुनै विषयमा, कुनै मुद्दामा टक्कर दिन सक्दैन। राष्ट्र गाना त राम्रो गीत गाउन नसक्नेले अरूमा सक्छ होला त? सक्छ? राष्ट्रगाना फर्स्टदेखि लास्टसम्म गीत गाउन लगाउनु त त्यस्तो सक्छ? आफ्नो देशको राष्ट्रगाना भुल्ने मान्छे, आफ्नो राष्ट्रगानाको 2 लाइन गाउनु नसक्ने, आफ्नो देशको राष्ट्रगानालाई हेपासी जस्तै अन्तर्राष्ट्रियमा पुर्याउने, त्यस्तो खालको राजनीतिक भइरहेको छ। कुनै नेतालाई, कुनै सांसदलाई सोध्यो भने राष्ट्रगाना क्लियरली थाहा छ? छैन नि त। विदेशमा गएर फुर्ती फार्ती लगाउनेलाई तेरो राष्ट्रिय गाना गा त भनेर विदेशको मान्छेले भन्यो भने सक्छ? विदेशीहरूले आफ्नो राष्ट्रको गाना अलरेडी कण्ठ छ। जुन देश सानो छ, गरिब छ, त्यो देशको मान्छेको दिमाग पनि गरिबै हुन्छ, गरिबै हुन्छ। गरिब राष्ट्रको नेताको दिमाग गरिबै हुन्छ, यो चाहिँ 100% हो। जुन जुन विकसित राष्ट्रको मान्छेको मेमोरी एकदम खतरा हुन्छ। हाम्रो त यहाँ त छैन नि। मेमोरी केमा लगाउँछ, दिमाग केमा लगाउँछ भन्दाखेरि देशलाई कुन हिसाबको कंगाल बनाउने, त्यसमा महत्त्वपूर्ण भूमिका नेपालमा खेलिरहेको अवस्था छ। देशलाई कंगाल बनाउने, देश कंगाल भयो भने हामी अलरेडी जनता गरिब हुन्छौँ। तपाईहरुले सोच्नु होला। हामीले अहिलेसम्म चुनेर पठाएको, जस्तै हामी ग्रास लेभलबाट सोचौँ न, ग्रास लेभलबाट हामीले सोच्दाखेरि हामी जनता हैन, गाउँदेखि सहर बस्ती हामीले नेताको पछौरे भएपछि अलिअलि खानु पायो भने एक दुईजनाले त्यही नेतालाई पछाउने हो हैन। तर त्यो अलिअलि पैसा खाएर आफ्नो छोरा, आफू त मरेर जान्छ एक दिन, चटक्कै जान्छ, तर ती छोरा छोरीहरूको भविष्य नेपालमै हुन्छ? हुँदैन नि, हुँदैन। विकसित बनाउनुको लागि चाहिँ मन्त्रीहरू भन्दा पनि ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ एउटा सङ्गठनै जस्तै आफ्नै पार्टीमा सङ्गठन गरेर त्यो अगुवाईलाई पनि तड्कन दिने, जवाब दिने अवस्थाको मान्छे हुनुपर्छ, अलिक ब्याकग्राउन्डमा पनि जस्तो लाग्छ। अनि मात्रै विकास होला, नभए विकास गर्नुको लागि हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी कुनै पार्टीले हुँदैन क्या। किनभने देशमा अहिले हाइलाइटमा आएको मान्छे कस्तो व्यक्ति चाहिँ हाइलाइटमा आइराखेको छ त? सबै हामी नेपाली जनताले जात, भाषा, लिपि केही नहेरी, धर्म नहेरी कुन नेताले चाहिँ देशलाई अलिकति हाँक्नु पनि सक्ने, विकास पनि गर्नु सक्ने छ भनेर मूल्याङ्कन गर्ने, जुनै पार्टी होस् या जाति होस्, त्यसको चाहिँ अलिकति मूल्याङ्कन गरेर हामी नेपाली जनताले त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। तपाई अहिले विदेश गइराख्नु भएको छ नि, त्यो विदेशको प्रोग्राम नेपालमा ठ्याक्कै त्यस्तै व्यक्तिले जित्यो भने ठ्याक्कै 10 वर्षमा Australia, America, France, German, Japan यही देशमा हुन्छ 100%। तपाईले आएर उद्योग धन्दा खोल्नु पनि सक्नुहुन्छ। अहिले तपाई जता भए पनि, अस्ट्रेलिया, अमेरिका जहाँ भए पनि तपाईको व्यक्तिगत पैसा लिएर नेपालमा खनाउनु भयो भने तपाईलाई 1-1.5 महिनाभित्रमा टोक्री उठाइदिन्छ। त्यस्तो राजनीतिक दलहरू छ यो नेपालमा। तपाईहरुलाई म भन्न चाहन्छु, जबसम्म विकास गर्ने नेता हुँदैन नि, तबसम्म तपाईहरुले नेपालमा केही गर्नु सक्नुहुन्न। त्यस्तो नेताहरू आउनुपर्छ, अनि मात्रै तपाईले लगानी गर्न सक्नुहुन्छ। नभए तपाईहरुको पैसा कामै छैन, नेताले खाइदिइहाल्छ, सकिदिइहाल्छ, तपाईको टोक्री उठाइदिन्छ। तपाई जसरी त्यो अस्ट्रेलिया अमेरिका पुग्नु भएको छ नि, तपाईलाई ऋण काटेर जानुभएको होला, अहिले कमाउनु भएको होला, तर नेपालमा आएर उद्योग खोल्नुभयो भने ती नेताहरूले तपाईलाई कंगाल बनाएर तपाईलाई सडक छाप बनाएर पुर्याइदिन्छ। अहिलेको नेताहरू कस्तो हुनुपर्छ त?
भन्दाखेरि हामीले जाति नहेरौँ, धर्म नहेरौँ, होइन? कसले विकास गर्नुको लागि चाहिँ अगुवाई लिडर गरिरहेको छ, मूल्याङ्कन गरेर भ्रष्टाचार नगर्ने, देशलाई जहिले नै समृद्धि विकासमा लानेलाई हामीले साथमा साथ दियौँ भने हाम्रो छोरा छोरी बाउ आमा इत्यादि सबैको भविष्य उज्जवलको उज्जवल। अरू नेताले भन्छ नि ग्यासको चुलो ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, खोइ रेलको बाटो बनाइदिन्छु, के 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 के। हामीलाई त गुडिया बनाएको छ नि त। कहिले आउँछ ग्यासको पाइप, कहिले आउँछ रेलगाडी, कहिले आउँछ पानी जहाज। पानी जहाज आउनुको लागि हामीलाई कस्तरी झुकाए हेर त। ग्रास लेभलको मान्छेलाई पनि थाहा छ कि पानी जहाज भनेको के हो। पानी जहाज भनेको के हो? माथि आकाशमा उड्ने जहाज त होइन होला पानी जहाज भनेको। ठुलो ठुलो समुद्र चाहिन्छ पानी जहाज आउनुको लागि। नेपालमा ठुलो ठुलो समुद्र छ? छैन नि। त्यही हर्क साम्पाङले त्यो कोशीको पानी धरानमा ल्याउँछु भन्दाखेरि त दिएको छैन, पानी जहाजको कुरा गर्ने। म्याका। हर्क साम्पाङले त्यो यत्रो पाइपबाट पानी लिएर त्यहाँ ट्याङ्कीमा पुर्याउने वातावरण त मिलाउन नसक्नेले खरब खरबको कुरा गर्दाखेरि कतिसम्म झुट बोल्नु सक्ने हो? नेपाली जनतालाई बुडबक बनाइराखेको छ नि। सबैको दिमागमा पुगिसकेको छ क्या यस्तो कुरा क्या। कसले बुझ्दैन? नेपालमा पानी जहाज आउनुको लागि समुद्र चाहिँदैन कि? आकाशमाथि पानी राख्ने अनि पानी जहाज आकाशमाथि नै चलाउने, त्यसो हो भने चाहिँ हुन्छ, नभए चाहिँ धरतीमा चाहिँ छैन। झुटो आश्वासन देखाउने जनतालाई जहिले पागल बुडबक सम्झिने नेताहरूलाई त के गर्नु नि, क ख लेख्नु नजान्ने मुलाहरू नेता भएपछि त्यस्तो हुन्छ क्या। क ख मुला ज्ञासम्म लेख्नु नजान्ने मुलाहरू नेता भएको छ। नेपालको राष्ट्रिय गाना गीत गाउनु नसक्ने नेता भएको छ। अनि त्यस्तोले देश चलायो भने कसरी चलाउँदा रहेछ भन्दाखेरि चाहिँ पानी जहाज ल्याउँछु, ग्यासको पाइप जोडिदिन्छु, रेलगाडी ल्याइदिन्छु भन्ने कुरा क्या। त्यो भनेको चाहिँ खेलाउन तरिकाले भयो क्या, खेलाउन तरिका क्या। त्यो चाहिँ जनतालाई खेलाउने क्या, यस्तो डाइसको गोटी खड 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 गरेर खेलाउँछ नि, त्यस्तो भयो क्या। त्यसरी गर्नु राम्रो हो जस्तो लाग्छ। हावादारीको कुरा गर्ने हो, हावा हावा बोलेर देशमा लामो समय टिक्छु जस्तो लाग्छ। त्यसो त टिकिँदैन त हौ। कसै मान्छेले त्यो एउटा कथा छ नि, पहिला कालुले जहिले भेडा बाख्राहरू लान्थ्यो नि त जङ्गलमा चराउनुको लागि। अनि बाघ आयो बाघ भन्दाखेरि गाउँलेहरू जाँदाखेरि त कालुले त बाघ नआए त्यत्तिकै भनेछ बाघ आयो भनेर, होइन? अनि साँच्चै बाघ आएको बेला चाहिँ गुहार गुहार माग्दाखेरि कोही गाउँलेहरू गयो त, त्यो कालुले झुकायो नि त। अनि यो हाम्रो उसले पनि मन्त्रीले हामीलाई झुकाइराखेको छ कि छैन त? पानी जहाज कहिले आउँछ, ग्यासको पाइप कहिले जोडिन्छ, रेल कहिले आउँछ, त्यसरी बोल्ने हो। हामी गाउँलेलाई कालुले झुकाएको जस्तो गर्ने हो, कालु बनिनु खोज्ने हो। त्यो जनताले आउँदै गरेको 84मा पत्ता साफ, पत्ता साफ गरिदिन्छ। तपाईँले यो सोच्नु कि पत्ता साफ भनेको के हुन्छ भन्दाखेरि पत्ता साफको पनि तपाईँलाई त्यो उयो भन्नु आएन भने म तपाईँलाई भनिदिन्छु। पत्ता साफ भनेको चाहिँ एउटा रुखमा झ्याम्मै हाँगाभरि पत्ता छ भने त्यसलाई यी हामी जस्तो व्यक्तिले सुर्काउँदै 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 त्यो हाँगाको सबै पत्ताहरू सुर्काइदिएपछि त्यो रुख कसरी बस्छ भन्दाखेरि पत्ता नभएको लिल्ठिङ्गे बस्छ नि। हो, त्यसरी बस्छ क्या। एउटा नेता यता पनि छैन, उता पनि छैन, यता छैन, उता छैन, दायाँ बायाँ केही छैन, एक्लै उभिएर हो त्यसरी त्यसलाई भन्छ पत्ता साफ क्या। पत्ता साफको फुल फर्म त्यसरी हुन्छ। पत्ता साफ यो 84मा भन्दै सबै नेपाली दाजुभाइहरूले चाहिँ कस्तो व्यक्ति चाहिँ चुन्ने भन्ने कुरा क्या, कस्तो व्यक्ति चुन्ने, राई, लिम्बू, छेत्री, बाहुन इत्यादि जुनै भए पनि भ्रष्टाचार नगर्ने राम्रो व्यक्ति, देशलाई उकासेर लाने, खरब ऋणमा नहाल्ने, टाउको टाउकोमा ऋण नबकाउने होइन, बिस्तारै त्यस्तो खालको बिस्तारै एकदम विकास गरेर लाने खालको मान्छेलाई चाहिँ हामीले चुनाव जिताउनु पर्ने हुन्छ है। हजुरहरू, तपाईँहरूले यसरी जिताउनु भएन भने, यसरी नै जिताउनु भएन भने, त्यस्तै मान्छेलाई दिइराख्यो भने चाहिँ हामी जहिले यस्तै रहन्छौँ भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।